हेलो, नमस्ते, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। वा,
ए
भ्लग सुरु गर्ने बित्तिकै
म नभ्याउनु।
ल ओके, ल मनु man is back again, mind नगर्नु होला। अनि असार 15को सबैजनालाई होइन एकदम शुभकामना होइन, राम्रोसँगले मनाउनु होला, मनाइसक्नु भयो होला सायद होइन, दही चिउरा केरा फलफुलहरू खाएर होइन। सो लेडिज एन्ड जेन्टलम्यान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज असार 15, अब यो 15को 15मा चाहिँ यो अपलोड हुँदैन, 16 नभए 17मा अपलोड हुनसक्छ, त्यसको लागि माइन्ड नगर्नु होला। ल मेरो आजको दिन चाहिँ यही तरिकाले सुरु हुन्छ। हजुर,
ए बोल्नु बोल्नु। I told you to bring mango, तर you didn't.
ओहो, फलफुलतिर त गइनँ नि म यार, म अहिले कुदिहाल्छु।
अहिले भर्खर हेर्नु
ल अहिले गइहाल्छु नि त एकछिनतिर। ल ल बाबा र मम्मी नै आउनुभयो। बाउ खाउँ है दौतिर।
बाबा र मम्मी पनि खाने।
बाबा र मम्मी पनि यहाँ।
मलाई चिउरा अलग दही अलग ल्याउनु ल।
कति गरौँ हौ यो बिरालो त?
गरौँ त छ त नि, खाँदै ढाडिँदै बसेको।
थोरैले बुहारी चिउरा।
मलाई पनि थोरै।
बाउ यो असार 15 खास के हो, के को उपलक्ष्यमा मनाइन्छ?
यो असार 15 भनेको चाहिँ असार 15देखि चाहिँ नयाँ बाली नालीहरू पाक्छ होइन, हिउँदे बालीहरू लगाइसकिन्छ। त्यस खुसियालीमा चाहिँ यो दही चिउरा खाने प्रचलन आएको होइन, त्यही हो असार 15।
है तर मलाई अब असार 15को दिन चाहिँ बिहान बिहानै बोल्नु न।
झन्डै म पो बोलेको नि। एकछिन मेरो दही चिउरा आओस् न।
असार 15को बिहान दिन बिहानै मम्मी चाहिँ जङ्गल गएर एक भिजिट
एक्सर्साइज गर्नु गएको हौ।
च्याउ खोजेर आइसक्नु भएको छ।
च्याउ त होइन,
के लिनु जानुभएको जङ्गल?
पायो भने ल्याउने पनि भनेर गएको।
पाएन है तर।
मम्मी।
धन्यवाद।
बाबा हजुरले पनि आँप काटिदिउँ।
केही खान्छु होला हौ।
आँप नकाट्नु, दही र चिउरा चाहिँ ल्याऊ, बेग्लै बेग्लै ल्याऊ ल।
हाई हेलो, आज असार 15को दिन हामी दही चिउरा आँप खाँदैछौँ। मनुम्यानको भ्लगमा चाहिँ welcome. तपाईँहरू खानुभयो कि खानुभएको छैन? खानुभएको छैन भने खानुहोस् है यसरी।
खाइसक्नु भयो होला उहाँहरूले।
पहिलाको जमानामा राज शासन हुँदाखेरि, राजगद्दीमा राजारानीहरू हुँदाखेरि राजारानीहरू पनि हिलोमा उब्रिन्थे।
ए हो।
आज
असार 15को मा होइन, हिलोमा चाहिँ अब त्यो खेतमा त किन जाने, अब त्यहीँ अलिकति हिलो बनाएर हिलोमा चाहिँ उब्रिन्थे। उब्रेर अनि नुहाइधुवाइ गरेर अनि दही चिउरा खान्थे राजारानीहरू। अहिले त अब राजै रहेन। यो धेर हुन्छ चिउरा आदि मात्रै।
तिमी पनि खाऊ न।
अनि त्यही प्रचलन रहेर आएको। अब हिउँदे बाली नालीहरू असार 15सम्म लगाइसकिन्छ, जस्तै धानहरू होइन, खास तौरमा धानलाई चाहिँ गनिन्छ हिउँदे बालीमा। अनि बर्खे बालीहरू चाहिँ अब पाक्न लाग्यो। त्यस बिचलाई चाहिँ असार 15सम्म पारेर चाहिँ अनि त्यसलाई चाहिँ चाडमा, विशेष रूपमा चाडको रूपमा मनाइन्छ क्या, त्यही हो असार 15।
लु लु अब के हो, अब हामी यो हल्का यो फर्स्ट लटको अलकत्र यतिमा मात्र बस्नुपर्ने हो।
यो फर्स्ट लेयर मात्रै हो। होइन, अझै अब
हजुर बडी।
यसमा सेकेन्ड लेयर आउँछ होइन, बाकुलो अलिअलि, अनि त्यस पछाडि मात्रै पिच हो क्या।
ए हो, कहिले तर क्वेसन
अब हुनै आँटेको छ त, पैसा आज यो हस्तान्तरण गरेको छौँ त्यो ठेकदारलाई। अनि यो पानीले बगेको ठाउँहरूमा चाहिँ फेरि पुनः
रिप्लाई
प्राइमरिङ गरिदिनु भनेको छ क्या। किनभने त्यो उक्केपछि त यो भनेको चाहिँ मुनिको संरचना दह्रो बनाउनुको लागि हो क्या। अनि त्यसमाथि चाहिँ आसपाल टाँसिन्छ नि त। अब यही दह्रो भएन भने त पछि त्यो भिडियोमा देख्दिनस् रुख उकाएको हातले उक्किने भयो भने त किदी हुँदैन नि। यो पेलेको पनि छ, पेलेर रोलर हालेको छ गिटीहरू होइन, धुवाहरू उडाएको छ होइन, सब गरेको छ नि त।
लु है, लु है, लु लु है, तपाईँको दिनमा है म त ढुक्क छु है मिलन दाइ छ भनेर। फुल देखाइसकेपछि मात्रै केटाहरूलाई देखाएको क्या मैले। वाट्सएप गाइस, के छ हौ सताङ sir?
What's up, all good.
Breakfast हुँदैछ?
दही चिउरा खाने दिन क्या आज।
दही चिउरा ल है, सही हो सही हो सही हो।
त्यो हेर दही चिउरा।
Hang sir, what's going on?
What's up?
Smoking every time.
Sorry, smoking is injurious to health है कुरा हो।
Yes.
अनि आज हाम्रो दही चिउरा खाने दिन रहेछ।
खायो त दही चिउरा?
मैले त उफ सरको एक दुई बाइट खाएँ।
मेरो भाइ खायो त दही चिउरा?
हजुर, छैन नि।
दही हो ल हाँगो दही चिउराको टर्फल गराउँछ मेरो भाइको लागि।
भाइ के दही चिउरा हाल्ने हो
अरे हजुर, होइन म कफी हान्छु, म कफी भनिदिन्छु।
कफी भन्नु यहीँको के अफ छ कि अन छ यहाँ?
कि यहीँ बहिनीहरू राम्रै बहिनीहरू छ कि हाम्रो।
ए हो, ल खाइदिउँ न त राम्रो कफी।
यहाँ अन छैन, यहाँ भर्खर सिक्दैछ।
ए बहिनीलाई भन्नु न,
आइसक्यो, खाइदिउँ भनेको।
अन छैन भन्दैछु।
आयो सर, तपाईँको हातको आज मेरो रिक्वेस्ट। ऊ मेरो भाइलाई।
परदेखि ल्याउनु पर्छ नि त।
होइन म बहिनीलाई भन्छु तल।
हो
ए के दिनु तिमीले?
उनीहरूले
लाइट अमेरिकानो।
लाइट अमेरिकानो सर
मेसिनै अन गरेको
म त होइन, लुङ्गो सुङ्गो केही होइन, मैले अघि बिहानै खाइसकेँ।
लुङ्गो लाइट अमेरिकानो विथ आइस।
होइन, मैले अघि बिहानै खाइसकेँ।
ए अवस्था है,
उतै बसौँ न त नि, के के हो?
सेकेन्ड टाइम हो। उतै उतै जाउँ यहाँ अलिक।
उतै बसौँ न त।
म त यसरी त सक्दिनँ क्या, अहिलेसम्म भोकै बस्नु। जहिले पकायो खायो अनि बस्यो। बेलुका पनि त म छिटै सुत्छु होइन, छिटै पकायो।
हाम्रो चाहिँ अलिकति लेट हुँदैछ, मैले गर्दा ढिलो भएको, बाहिर थिएँ नि त।
बिचरा बुहारी कति भोकाउँदै होला कि खाँदै गर भन्नु होइन, कि नभए अलिक टाइम मिलाएर छिटै निक्लेर छिटै आउने गर्नु क्या।
ढिलो भइहाल्यो क्या।
हामी त अहिले दही चिउरा पनि खायौँ, उसले त खाएको छैन त्यो पनि।
मिठो भयो त च्याउ।
च्याउ जस्तो नमिठो हुन्छ कहिले, किनेको च्याउ पो मिठो हुँदैन त।
जङ्गलको त मिठो भइहाल्छ होइन।
त्यहाँ उता रेलिङमा बाल्कनीमा बुहारीको बाल्कनीमा पसेर हगेछ।
यो बहिनी किन त्यस्तो गरिस् भन् त?
त्यो त बिरालोको होइन नि।
होइन, यसैकोमा मैले फेरि कुचेँ फेरि।
ल नदेखेको।
अब देखेन, अनि कपडा सुकाउँदा कुचेँ, अनि फेरि त्यही कुचेकोलाई अब यस्तो कोट्याइ कोट्याइ सोरेँ। आफ्नै काम आफै बढाएँ मैले।
उसले बच्चा छोडेर आयो।
यो यस्तो रहेछ, यसलाई आफ्नो बच्चा के त्यो कतै कतै
यो आमा नभएको बेला गएर केटाकेटी हेर्नु पर्थ्यो।
यो अल्छे, कति बच्चा अल्छे छ भने यसले उठाएर लैजान सक्दैन रहेछ। यसले त कस्तो छ, दिमागले नभएको कि
यही बच्चा छ अनि
बच्चा होइन, यसो जे नै यत्रै हो।
होइन, यो कति महिना भयो?
यसको बच्चा होइन। अघि मैले वासिङ, सुन्नु न, अघि मैले वासिङ मसिनमा कपडा थियो नि त हाम्रो होइन, अनि लिन जाँदै थिएँ, अनि यसको बच्चा उता त्यो जालीमा के जालीमा अड्के रहेछ, रोको रोइ गर्छ रोको रोइ गर्छ।
4-5 महिनामा पाएको होइन?
अनि त्यसमा किन रहेछ भनेर गएको त अड्केको, यो पुरा कुनामा यसरी चिलमा बसिरहेको।
के थाहा पर्छ।
यो पनि सानै त थियो, सानो बाहिर एकछिन खेल्नु गएको थियो, भेटाइहाल्यो को कसको कुकुरले, अनि ब्याउने भइ त हाल्यो। अन्त बहिनी बहिनी
त्यो उमेर टाइम नभएको भएर होला नि सोर्न पाउने।
होला नि,
नानी फसेको छ थाहा छैन तपाईँलाई, चिलमा बस्नुहुन्छ कुनामा,
चिलमा बस्नुहुन्छ।
यति उहाँ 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 रोइरहेको छ, के भएछ भन्छु।
खोरमा बच्चासँग बस्दा बस्दा ओड्डी भयो होला नि यसलाई पनि।
यसलाई त्यही भएर आइछ।
कहिले यसको बच्चाहरू आँखा खोलेर कुद्ने हुन्छ हौ?
के कति मजा आउँछ होला हेर्दा।
सबै बच्चाहरूलाई यहाँ ल्याउनुपर्छ है बुढी, खेलोस् न यहाँ।
5जना भाइ 2जना बहिनी रहेछ।
ए हो,
ए भनेपछि त रोजी रोजी ल्यायो रहेछ केटाहरू त।
त्यस्तै लाग्यो, त्यसले नचिनेको हो कि
होइन होला हौ, 5 भाइ 2 बहिनी रहेछ।
त्यस्तै लाग्यो।
पूर्ण दाइलाई कति हेरौँ हेरौँ भयो होला भाइ,
थाहा छ, थाहा छ उनीहरूलाई।
हजुर कसलाई थाहा छ नि, थाहा पाइहाल्छ नि, किन थाहा हुँदैन।
कि कतिखेर गएर हेरौँ भन्ने भयो होला दाइलाई।
त्यो यसको ज्यान चाहिँ बिग्रियो क्या, अब झ्याङलुङ्ग देखिन्छ।
कति तल झन्डै खाने त्यो।
अँ ऊ।
Alright, the ladies and gentlemen, ल मैले चाहिँ अहिले भर्खरै यहाँ हाम्रो चोक गएर माछा लिएर आएको छु। अनि आज बेलुका चाहिँ घरमा माछा खाने कुरा भइरहेछ, त्यही भएर माछा ल्याएको छु। तर म चाहिँ अब बास्केट खेल्न जान आँटेको, त्यही हो।
ओइ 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 ओइ, ओभर हाल्यो त हौ। ला नाइस सट। अब आएँ म। लु अब को को जिमतिर हो, को को घरतिर हो? सुभाष कतातिर हो?
जिम दाइ।
जिमतिर। हाङ सर घर।
घर।
सर्वो
म जिम साथी।
जिम। त्यो त सिरी त जिमै हो। सानो दाइ चाहिँ होम
दाइ मेरो प्लेजरमा आयो ल। सोल्डर झट्केर।
है, अलिअलि त्यस्तो हुन्छ। ल म चाहिँ होम।
मलाई होम छोडिदिनु।
ओके बुढी। माता कुकिङ हुँदैछ।
हुँदैछ।
यता सुप होला, यता
धनियाँ माछा किनेपछि जहिले धनियाँ किन्नुपर्छ।
ए हो, धनियाँ छैन?
नमासु छैन यताउति त।
ए हो र। कसरी हो अङ्कल मुठाको? हजुर 20 रुपियाँ। धन्य यहाँ रहेछ हौ धनियाँ। धन्यवाद। 20 रुपियाँ है। हजुर धनियाँको सर्टेज हो अङ्कल? कहीँ पाउँदैन त। हस् त धन्यवाद। आयो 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 धनियाँ आयो। Take it.
यो चोकै पुगिस् नि।
चोक आम्मामा के हो धनियाँ सर्टेज जस्तो छ त नि, 3-4 ठाउँमा सोधेँ।
के धनियाँ त यस्तै हुन्छ खालि।
यतिखेर बर्खा अनि
धन्य एक ठाउँमा चाहिँ रहेछ, सस्तो पनि रहेछ।
माछा किन्दा नि कागतीर धनियाँ चाहिँ अनिवार्य चाहिन्छ।
हुन्छ।
आज कागती त हामीसँग थियो र मात्रै।
ए हो र, मै भयो मै भयो।
त्यत्तिकै त अनि मिठो हुँदैन।
सही हो। ल यता हाम्रो उम्लिँदैछ सुप। यही उम्लेकोमा पस्न आँटेको छ धनियाँ।
सुप त्यति नै ल।
ल ल ल, धेरै पनि नखाने। ओके ल। हात काट्छ है।
This is a मछली
This is the मछली।
कुकिङ। अरू के भन्नु पर्यो?
जे जे आउँछ त्यो त भन्नु न।
अनि गरेर इटिङ गरेर सुत्ने,
सुटिङ हो।
स्लिपिङ।
ए स्लिपिङ। अँ सही हो, सही हो।
माछा पकाउँदा नुन पड्कायो भने त सेप पड्किन्छ क्या।
खोइ तपाईँको बस, तपाईँको के अरे?
पुरा माथि बोयफ्रेन्ड भन्नु आँटेको होला कोही। खोइ तपाईँको
तपाईँको श्रीमान, तपाईँको स्वामी।
के को स्वामी? बुढा। सुत्ने बेला भयो।
आज लेट भयो अलिक
होइन, ठिकै होला। म त फेरि मेरो बेला घडी हेरी हेरी सुत्ने बानी
है।
अस्ति पूर्णेको बर्थडेको बेला होइन, ढिलो भयो नि त, 11, 11:30, 10, 10, 11, 11:30सम्मै भयो। अनि सुतेको देमाहरू नाच्दै हुने त्यो गएर म पनि एकछिन नाचेँ चोपले, मादल पनि बजाएँ, आएर सुतेको निन्द्रा आएको बिचके बल्ल बल्ल फेरि निदै त पालेको। निदाउँदा पनि सोचेको सोचेकै क्या, ठिस भएको जस्तै।
कति बजी सुत्नुभयो नि लगभग?
त्यो 11:30तिर होला।
भोलि बिहान फेरि ढिलो उठ्नुभयो कि चाँडै?
भोलि बिहान जहिले म 3 बजी 4 बजी उठ्छु बिहान।
म पनि 6 बजे त उठ्छु आजकल त।
आम्मामा, सुत्नु 8 बजी, उठ्नु 4 बजे। कति घन्टा सुत्दो रहेछु म?
9, 10, 11, 12, 1, 2, 3, 4, 8 घन्टा त ठिक्क हो नि।
8 घन्टा।
8 घन्टा सुताइ भनेको त।
जति अनिलो बसे पनि फेरि बेलासम्म सुत्छु भन्दा निन्द्रा नि आउँदैन। त्यो सोचेको सोचेकै क्या, टाइम भएपछि के खालको बेहोरा छु, सुतिजानु नि त।
मम, खाना पाएको आउनुहोस्। कहाँ हो? यता हो, आउनुहोस्, खाना पाक्यो मम्मी। ड्याड, पिताश्री, फादर, फादर, ड्याड, खाना रेडी भयो, आउनुहोस्। Come on, come on, let's go. खाना रेडी भयो, आउनुहोस्।
ए ल ल,
तपाईँको फेभरेट माछाको फ्राई भइसक्यो है।
त्यो जाली तन्काएर काँटी ठोकिदिनुपर्छ त्यहाँ।
ल। जिममा छ अरे सिरियान त।
हामी पनि जिम जानु पर्थ्यो, जानु चाहिँ आज गइएन, भ्याइएन।
यो त चकिलो रहेछ त काँटी।
अनि चकिलो त हुन्छ।
यो माछाको जस्तो।
टाउको ला भेषमा लाग्यो। त्यो र मेरो एकैचोटि रेडी गरौँ अनि खानु घर थालौँ। Alright, ल लेडिज एन्ड जेन्टलम्यान, अब स्टिभ चाहिँ जिममा छ होइन। हामी चाहिँ अब आज अलिकति टाइम नभएर जिम जानु पाएनौँ, त्यही भएर घरमै बसेर हामी सँगै खाना खाँदैछौँ।
फ्यामिली
फ्यामिली डिनर। बिचरा बुढीले जिम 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 भन्दै त बिहानदेखिको के गर्नु, त्यो पनि एउटै मात्र।
हिजो गएको।
गएन नि हिजो त।
हिजो गएको त।
Alright, ladies and gentlemen, भर्खरै चट्टसँगले दामी एप्स खाएर यताउति गरेर अब त्यही त हो।
यताउति चाहिँ के हो, त्योमा के पर्छ?
अब यताउतिमा अब मैले त होइन, तिमीले चाहिँ गर्यौ होइन,
भन्नु न।
तिमीले चाहिँ गर्यो यताउति। अब हुन्छ नि सरसफाइदेखि लिएर सबै कुराहरू सबै सकाएर अब अहिले चाहिँ बुढाबुढी हामी यसो हावा खानु बाहिरतिर यसो रिफ्रेसमेन्ट भयो भने भोलि चाहिँ हामी अब आउट अफ धरान कता जान्छौँ होला भन्ने लागिरहेछ।
धरानको हावा खान, के हो खरखर गर्ने?
अनि अब चाहिँ कुकुर ए पानी, त्यही हो। बिहानदेखिको बेलुकासम्म मेरो वाइफ किचनमा हुन्छ, अनि एकछिन 2-3 घन्टा रेस्ट पाउँछ, त्यो पनि सुत्नु पाउँदैन मैले बिचकाइदिएर होइन। त्यही भएर अब खुसी त बनाउनै पऱ्यो, के हो
हावा खाएर खुसी चाहिँ हुन्न है म, त्यसै चाहिँ नि बोल्ने फेरि।
आज होइन रिफ्रेसमेन्ट। ल आउनुहोस् श्रीमतीज्यू, बस्नुहोस् ल,
ल
बस्नुहोस् न।
पखाउनु हौ, यहाँ स्कर्ट मिलाउँछु, लुङ्गी सबै धो के।
हामी
म त लड्की जस्तो बस्न पर्छ होला सरकार, यहाँ हेर्नु त।
ल ल लड्की जस्तै बस न, तिमी लड्की भएर लड्की जस्तै बस्नु त पऱ्यो नि त।
फेरि खजाल्नु होला नि मलाई कुलोमा।
कुलो कहाँ छ यहाँ कुलो चाहिँ?
छ त, आइया यहाँ यो छ त, कस्तो डर लाग्दो क्रेपी छ यार खोला।
त्यो त खोला हो नि। ल ल है, के यति चुपचाप राखिदिएको, केही न केही भनेर राख्नु परेन।
अब मेरो दाइ आज बोल्नु सकेको छैन म।
यो के हो त नि? यो के हामीलाई हो कि कसलाई हो कि?
यो तपाईँहरूलाई Fruit salad मायाले
ए हो, ए हो। ल लेडिज एन्ड जेन्टलम्यान, हामी चाहिँ अब यसो हल्का डेजर्ट यसो नास्पाती, आँप,
सुत्ने बेलामा फ्रेस।
अङ्गुर
अङ्गुर,
के बाँकी छ? केरा, केरा छिटो के अरू स्याउ खानुभयो?
केरा, बाँकी स्याउ
स्याउ अरू के त भ्याइयो? आँप खानुभयो भने नस्पति खानुभयो?
खाएँ।
ल भयो, डन।
अब म खुवाउँछु तिमीलाई अङ्गुर।
यसको उत्रेको छैन रहेछ नि त त्यहाँ अस्तिको।
अर्को क्यारेक्टर को आउँदैछ?
खै ऊ आउँदैछ ऊ। ए, अर्को क्यारेक्टरले अघि निकालिसक्यो।
अनि किन हो गिटार चाहिँ आज एक्कासी?
म बजाउँछु नि त दाइकोमा, अनि कति भयो त्यो नबजाएको?
अर्को क्यारेक्टर आइपुग्यो। अर्को क्यारेक्टर चाहिँ
थाहा छ, 10 दिनदेखि सुकी सु भन्दै हिँडिरहेको छ नि।
अर्को क्यारेक्टर फुलले हल्का ढाक्दो रहेछ। के हो छोटु त दाइ, के हो क्यारेक्टरमा छ त हौ अहिले पनि?
के हेर्न आएको तपाईँ? उयोलाई सपोर्ट होइन जापानलाई?
Alright, ladies and gentlemen, ल भर्खरै घर आइसक्यौँ हामी होइन। अनि अब त्यही हो, अब सुत्नुपर्छ, भोलि फेरि उठ्नुपर्छ, फेरि उठेर फेरि अर्को भ्लग बनाउनु पर्ने नै हुन्छ तपाईँहरूको लागि भनेर। तर त्यो भ्लग आउनुको लागि चाहिँ सुरुमा यो भ्लगलाई स्टप एन्ड गर्नुपर्ने हुन्छ। त्यही भएर अन्तिम मैले सधैँ भन्ने दुई शब्द, दुई तिन शब्द हो होइन। Thank you so much for watching this vlog. Keep supporting, keep loving Manu Man, keep supporting, keep loving John and the Locals, keep supporting, keep loving husband वाइफको जोडी। अनि त्योभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँहरू आफ्नो हेल्थको केयर गर्नु होला, अनि फिट रहनु होला होइन, राम्रो राम्रो खानु होला। त्यति भन्दै यो भ्लगलाई यहीँ एन्डिङ गर्न चाहन्छु। Take care, bye, good night, जय देश, जय नेपाल।